सबैलाई नमस्कार। म अर्को दृश्य तपाईँलाई देखाउन गइराखेको छु। जो रमेश प्रसाइ यहाँ आइसक्नु भएको छ, जो आन्दोलन तीव्र रूपमा चलिराखेको छ, त्यो दृश्य कहीँ तपाईँलाई देखाइराखेको छु। धेरैभन्दा धेरै सेयर गर्नुहोस्। रमेश प्रसाइ दाइ आइसक्नु भएको छ। यहाँ छोडिदिनु, यहाँ नगरौँ ल, उता लिएर जाउँ। ल हो, लिएर जाउँ, ल लिएर जाउँ। अहिले फोटो अहिले खिच्नु होला। यतिखेर रमेश प्रसाइ दाई आइसक्नु भएको छ, तपाईँलाई जानकारी रहोस्, आन्दोलनमा आइसक्नु भएको छ। यतिखेर
होइन, म जिन्दाबादको हकदार होइन सर, यति बेला जिन्दाबादको होइन, यो तपाईँको बुलन्द आवाजको लागि चाहिँ यो रमेश सरको सम्मानको लागि जिन्दाबाद।
होइन, ठिक छ जीवनजी, अहिले छोडिदिनु, अहिले बाटोमा उहाँहरूलाई छोडिदिनुहोस् न है।
साइडमा राखौँ रमेश
अहिले खुला गर्दा अहिले आउनुहुन्छ क्या?
यो भिड भनेको यति बेला यहाँ आवश्यक छ।
हो
हामी खाना खाएर आउँछौँ, यो भिड यिनै आवश्यक छ यति बेला, नत्र भिड भएको भन्ने बाहिर प्रश्न आउँछ। सुन्नुहोस्, यो भिड यहीँ चाहिन्छ, हामी खाना खाएर एकैछिनमा आउनेछौँ। तपाईँहरू यतै बस्दै गर्नु।
ल, तपाईँहरू सबैले म्यासेज गर्नुहोस् के छ। हेलो हेलो, तपाईँहरू यतापट्टि बस्नु, सबै जानु पर्दैन। यो दृश्य निकै नै भिडभाड बढिराखेको छ, देख्न सक्छौँ। यो दृश्य हो, रमेश प्रसाइ पनि आन्दोलनमा आइसक्नु भएको छ। सत्य तथ्य छानबिन होस्, दोषी नउम्कियोस्, ठिक छ, निर्दोष नफसोस् भनेर उहाँ पनि आइसक्नु भएको छ। जीवनजीलाई जाउँ। हो,
तपाईँहरू बस्दै गर्नु होला, हामी आउँछौँ। हजुर,
तपाईँहरूलाई सबै देख्न सक्छौँ, बाक्लो उपस्थिति छ, निकै नै बाक्लो उपस्थिति देख्न सक्छौँ। यो दृश्य बुझ्नुभयो तपाईँले। निकै नै देख्न सक्छौँ दृश्य। सो रमेश प्रसाइ आइसकेपछि पनि बाक्लो उपस्थिति, उहाँका रमेश प्रसाईका फ्यानहरू पनि यहाँ धेरै उपस्थित देख्दैछु। हो हो हो, सबै भित्र नआऊ है, सबै भित्र नआऊ, सबै भित्र नआऊ है। ल हस्, ग्लोबल उहाँलाई ग्लोबल लानु हो कि?
रमेश प्रसाइ। यो म्यासेज सेयर गर्नुहोस्। निकै नै विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुँदै हुनुहुन्छ। सत्य तथ्य छानबिनका लागि सबै उपस्थित हुँदै हुनुहुन्छ। निकै नै बाक्लो उपस्थित देखाएको छु मैले, यो दृश्य देखाउँदैछु। रमेश प्रसाइ अहिले चाहिँ खाना खाने क्रममा हुनुहुन्छ भने यहाँ अर्को टोली पनि देख्दैछौँ आन्दोलनमा।
त्यो खास
त्यो रमेश प्रसाइ, रमेश प्रसाइ। यहाँ देखाएन मैले, अर्को छ।
19 केले हेरेको कति हो?
हो 19।
1.9 रहेछ। 19 के हो? एउटा साइडमा गर्नु भन न, एम्बुलेन्स हिँड्ने हस्पिटल एरिया यार, संवेदनशील क्षेत्र पनि छ यहाँ। अनि त्यो ज्ञानेन्द्र साई भन्ने कहाँ अहिले आउँछ
थाहा भएन मलाई। कतिखेर आउनु भयो त?
भर्खरै आएको, फेरि लाइभ दिएर आएको।
ल thank you. ए यसै एकछिन ल जाउँ। उयो मेरो क्याप खै? क्याप उहाँ छ यार,
छोडिदिनु, आन्दोलनमा आउँदा के हो?
उहाँ
होटलमा तातो लाउनु जाला।
होइन होइन होला। धेरैभन्दा धेरै नागरिकहरू यसरी चर्को रूपमा यो 12 बजेको घाममा पनि देख्न सक्छौँ। नारायणगढ यो भरतपुरको आसपासमा निकै उपस्थिति छ। यो उपस्थितिले नै प्रमाणित गर्छ कि सही सत्य छानबिन चाँडो होस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भनेर यो भिडले भनिराखेको छ। होइन, त्यो गर्नु हुँदैन। होइन, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ कि बाटो छेकेर नि कहीँ हुन्छ। जान्दैन, जान्दिनुहोस्। हेलो, एकछिन रोकेर जानुहोस्, एकछिन रोकेर गइहाल्नुहोस् है, एकछिन रोकेर जानुहोस्, जानुहोस्, बाटो रोक्ने होइन। जानु, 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 ए जानुहोस्, जानु, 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 जानुहोस्।
अरुण सर, अर्जुन सरलाई हामी फेसबुकका फ्रेन्ड र राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ अरुण सर, गाडी पठाउँदै हुनुहुन्छ।
हजुर ल, ल अहिले म भेट्छु। जानु, जानु, गाडी
हो, यो हो नागरिकले गर्नुपर्ने।
जानुहोस्, जानुहोस्।
बन्द छैन, जानुहोस्, खुला छ, देश खुला छ, जानुहोस्
साँच्चीकै एउटा नागरिकले गर्नुपर्ने भूमिका जहिले पनि हाम्रो अर्जुन सर हुनुहुन्छ चितवनको, साँच्चीकै सार्वजनिक अध्यक्ष उहाँले गरिरहनु भएको छ, गाडीहरूलाई पठाइरहनु भएको छ।
जानुहोस्, हो जानुहोस्,
साँच्चीकै एउटा सल्युट छ हाम्रो अर्जुन सरलाई। यो एउटा जहिले एउटा
खुला छ है, गाडी खुला छ, जानुहोस्, बन्द छैन, जानुहोस् जानुहोस् जानुहोस्, छिटो आउनुहोस्, तपाईँहरू छिटो आउनुहोस् त।
वातावरण सिर्जना गरिदिनु भएको छ। हो, यो एउटा गरिदिनु भएकोमा thank you very much.
यो सबैलाई पठाउँ है, यो यहाँ बसेर गाडी कसैले रोक्नु नदिनुहोस्।
यो हो नि त तरिका, एकदम फाइन।
खै आराम हुनुहुन्छ नि?
ज्ञान आइरहेछ त।
ए अँ आउँदा मैले भेट्छु अहिले। हामी कसैले पनि यहाँ बरु दाइ 3-4 जना यहाँ बसेर गाडी रोक्न दिनु भएन है।
यो अब प्रशासनले हेर्छ नि, हामीबाट अवरुद्ध छैन, कोही आफै रोक्छ भने
हो छैन दाइ, बाटो अवरुद्ध छैन है, बाटो अवरुद्ध छैन है, यो तपाईँ जानकारी होस्। अँ हेलो, अँ गाडी पठाइदियो खै। हेलो, अलिकति साइडमा बस्छौँ है, अलिकति साइडमा बस्छौँ, अलिकति हामी उतापट्टि बस्छौँ अलिकति। ऊ त्यहाँ बसौँ न। हेलो हेलो, चौतारोमा, त्यहाँ चौतारोमा, यहाँनिर ल। होइन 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 होइन, मान्छ सुन्नुहोस् कि बाटो छेकेर समस्याको समाधान हुँदैन, बाटो हामीले नछेकौँ, हामी आफ्नो असर परिचय होइन।
पुलिसहरूले हामीलाई दुःख दियो, हामी दिउँ दुःख।
ल नाच्नु होइन होइन, नाच्नु नाच्नु होइन, त्यो सबैले बुझेका छौँ त्यो। होइन होइन होइन, ओ ओ ओ होइन अङ्कल, गाडी रोक्ने होइन कि, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन है, गाडी रोकेर समस्या समाधान हुन्छ होइन होइन, छोडिदिनुहोस्,
दाइ गाडी रोक्ने, गाडी नरोकौँ है,
हाम्रोले दिन्न के, छोडिदिनुहोस् छोडिदिनुहोस् छोडिदिनुहोस्, हामी त्यो होइन, छोडिदिनु न,
जाऊ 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 ल जाऊ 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 जाऊ
छोडिदिनुहोस्, जान दिउँ के।
जाऊ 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 जाऊ
रवि लामिछानेले बन्द हुन्न भन्ने, रवि लामिछाने भन्दा बन्द नमान्ने मान्छे,
हामी गाडी रोक्नु, गाडी
गाडी रोक्ने हुन्न है, जानुहोस् जानुहोस्, बन्द छैन, शान्तिपूर्ण आन्दोलन हो, गाडी बन्द हुँदैन है, छोडिदिनुहोस् न त। हो ल, अहिले होइन, छोडिदिनु, पऱ्यो भने गरौँला, पऱ्यो गरौँला, ल जानुहोस्, गाडी जानुहोस् है।
हामी गाडी नरोकौँ,
यहाँनिर केही मान्छे बसेर गाडी पठाउनुहोस् है, गाडी पठाउनुहोस्, बन्द छैन, बन्द छैन, जानुहोस्,
जानु जानु,
बन्द हुन्न भन्ने रवि लामिछाने हो कि? हो, सूचना दिएर ठिक हो दाइ, हो हो मेरो दाइ हो, ल जानुहोस् है, बन्द छैन, जानुहोस्, बन्द छैन है, बन्द छैन, होइन गाडी पठाउँ है सरहरू, गाडी कसैलाई रोक्न नदिउँ, यदि कोही गाडी रोक्न चाहन्छ भने केही शङ्का छ पठाइदिनुहोस्। र या अब कुनै आन्दोलनकर्मीले गाडी रोक्न खोजेको छैन, शान्तिपूर्ण आन्दोलन छ, गाडी बन्द छैन, यो पनि जानकारी रहोस्। हामीले आफैले गाडीहरू पठाइराखेका छौँ र चोकमा बसेर एक ठाउँमा शान्तिपूर्ण आन्दोलन हुन्छ, जुन दृश्य तपाईँले देख्नु भएको छ, प्लिज सेयर गर्नुहोस्, बन्द छैन। एकदम यो काम चाहिँ हामीले गर्नु पर्यो है, यो झन् राम्रो म्यासेज हो। ल म भनिदिन्छु ल।
एकजना ट्राफिकलाई बोलाएर गर न।
ट्राफिक गाडी बोलाउन यसो आयोजन गरिदिनुहोस् ल। हामी त ट्राफिकलाई बोलाइदियो, ट्राफिकलाई। आराम हजुर दाइ, हजुर म 24 कोटी म, हजुर हो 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 हो, अँ भयो भयो, ल ल ल म खबर गर्छु। बन्द होइन है सर, बन्द होइन है, तपाईँ सबैलाई भनिदिनुहोस् कि कसैले त कोही मान्छेहरू भित्र बिगार्न खोज्ने पनि हुन्छ, बन्द होइन है। हामीले गाडी आफैले यहाँ खुला गरिराखेका छौँ, गाडी बन्द छैन, जानकारी रहोस् तपाईँहरूलाई। यो धेरै भ्रम फाइदा गर्ने, केही झुट खेती गर्नेहरू पनि फसे पस्दै थिए यो माहौलमा, तर हामी त्यो कुरालाई सत्य बनाउन दिँदैनौँ। जनताका दैनिक जीवनलाई अस्तव्यस्त बनाउने हाम्रो सोच छैन, सोच हुनु पनि हुँदैन। कसैका जिन्दगीमा अस्तव्यस्त बनाएर एउटा गरिब निमुखाको पेटलाई मार्न हामी चाहँदैनौँ। त्यसकारण बन्द छैन, बन्द देश खुला छ। तपाईँलाई यो म्यासेज हामीले नै आफैले गाडी पठाएर देखाइराखेका छौँ। के भयो? के कुरा? के कुरा? हेलो हेलो, हुँदैन है, गाडी फुटाउने सोच नराखौँ कसैले पनि, हुँदैन। गाडी बन्द हुँदैन, हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। गाडी बन्द नेपाल बन्द होइन। हामी नेपाल बन्द गर्छौँ भने के असल नागरिक बन्न सक्यो? होइन। गाडी तोडफोड नेपाल बन्द कसैले गर्नुहुन्छ भने त्यो चाहिँ यो अभियानसँग जोडिएको हामी महसुस गर्दैनौँ। छोडिदिनुहोस् न, तोडफोड गर्ने होइन त, तोडफोड गर्ने होइन, छोड्नुहोस्। परे गरौँला, तर अहिले नाच्यौँ न, अहिले हुँदैछ त, हुँदैन हुँदैन।
गाडी बन्द गर्ने काम नगरौँ।
अगाडि आन्दोलन एकछिन है, गाडी रोक्ने होइन है, गाडी रोक्ने होइन। यता जानु, यता जाने।
यस्तो गर्मीमा होटल कङ्गारू अरे।
कहाँ होइन होइन, त्यो होइन कि अनुसन्धान हुँदैछ। किन हामी अनावश्यक भइरहेको माहौलमा? पर्दैन, उतातिर जानु पर्दैन कि, एक ठाउँ बसाउन शान्ति। बाटो बन्द हुँदैन, नगरौँ न, किन हो यो? तपाईँहरू यतापट्टि जाउँ न, यतापट्टि। हेलो सर, सर प्लिज है, गाडी बन्द हुँदैन है, यो नगरौँ। यहीँ बसौँ त्यो चोकमा। अब हेलो रमेश प्रसाइ पनि त्यहीँ आउँदै हुनुहुन्छ, त्यो चोकमा बसौँ, आफ्नो भावनाहरू राख्नु दिउँ। त्यो होइन के भाइ, बन्द गरेर भएन नि त, सबै हो के, सबै हो, सबै हो के
गाडीलाई जान देऊ।
हो त। त्यो रवि दाइले सिकाएको छैन त, रवि दाइ त बन्द गर्नुहुन्न भनेको छ नि त। छोडिदिनुहोस् न, आवेशमा हुन्न है दाइ, आवेशमा हुन्न, नआत्तिनुहोस्। बुझाउँ, हो उयो ल छोड्नु यहाँ बाटो, अलि उताउँ, अलि उताउँ, अलि उताउँ, मिलाउँदैछु। शान्तिपूर्ण हो आन्दोलन, शान्तिपूर्ण हो। त्यही बसौँ, त्यहीँ बसौँ, सबै आउँदैछन्, आफ्नो कुरा राख्न दिउँ, शान्तिपूर्ण गरौँ कि। सुन्नु न, अब कसैले बन्द गरेर समस्या समाधान छैन कि, गरिब जनतालाई खाना दिउँ होइन। रविले त बन्द गर्न सिकाएको होइन नि त। रविले सबभन्दा पहिला बन्दको विरोध गर्ने रवि लामिछाने, अनि हामी रविका लागि न्याय माग्न आएछौँ भने बन्द गरेर सुहाउँछ? शान्तिपूर्ण धैर्य गरौँ, एक ठाउँमा बसौँ। हो, छोडिदिनु न। त्यहाँ पनि कस्तो भने प्रहरीका गाडीमा गएर ढुङ्गा हान्यो, प्रहरीका गाडीमा कसले ढुङ्गा हान्यो, त्यहाँ घुसपेट भएको छ, कोही मान्छेले केही गरेको छ, त्यो पनि बुझौँ कि हामीले। हामी सबै एउटै लक्ष्यका लागि आएछौँ भने मिलौँ, हाम्रो लक्ष्य न्याय होस्, सत्य कुरा बाहिर आओस्, त्यति होइन।
तथ्य बाहिर आओस्, न्याय होस्।
उता बसौँ।
एउटा कुरो, विगत एक वर्ष भयो निर्मला हत्या प्रकरण अहिलेसम्म पत्ता लागेको छैन।
हो,
हामीले कति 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 बेर कुर्ने, 5 दिनलाई यिनीहरूले निर्णय स्थगित गरेको छ। सुन्नुहोस्, तपाईँ हामी सबैजना भने कसैले हाम्रो अन्डर हाम्रो टाउको परू छ, हामी अर्काको जारी खाएर बस्ने मान्छे, हामीलाई चाउले गराउँछ, हाम्रो दिनदिनै हाम्रो फुर्सद छैन नि दाइ, छैन।
छैन छैन छैन, हो छैन छैन छैन।
त्यसैले हामीलाई निर्णय तुरन्तै चाहिन्छ। न्याय चाहिएन हामीलाई?
अब त चाहियो चाहियो चाहियो, बसौँ यहाँ।
चाहियो चाहियो चाहियो।
ठिक छ, हामीले सबैले यो माहौललाई अलिकति यतापट्टि बसौँ है, शीतलमा बसौँ, जाउँ जाउँ। होइन, सबैको एउटा एउटा पीडा छ, त्यो बुझ्नुपर्छ।
हामी सबैलाई मिलाउँदैछौँ, सबैको सोच एउटै हुँदैन, तैपनि यो हामी सबैलाई सचेत बनाउँदैछौँ, बुझाउँदैछौँ। अलिकति छोडिदिउँ है, अलिक ल यति यति
यसले जनताको विरोध काम गर्छ भने चलाइदिन्छ।
होइन हो।
पैसा
सुन्नुहोस्,
यो भाइ यहीँको हो नि,
सुन्नु न, होटललाई पनि ल्याउँ। सुन्नु न, हेलो, सुन्नुहोस् है, हेलो हेलो, एकछिन एकछिन रोक्नुहोस् त। ल सुन्नुहोस् त, म छोटोमा भन्छु, तपाईँहरूलाई कतिलाई चित्त बुझ्ला या नबुझ्ला, हाम्रो एउटै लक्ष्य ल एकछिन एकछिन, सत्य कुरा आउनु पर्यो भन्ने छ। बाटो प्लिज बन्द नगरौँ, सभ्य बनाउँ, असल बनाउँ, बरु नारा लगाउँ, तर असभ्य नबनाउँ है, असभ्य नबनाउँ है, असभ्य नबनाउँ होइन। अहिले त्यहाँ प्रहरीको ढुङ्गा हान्यो कसले, को मान्छेले हान्यो? कतै आन्दोलनमा घुसपेट भयो भने हुनसक्छ, कोही मान्छे खराब हुनसक्छ, त्यो पनि बुझाउँ के हो, हामी असल बनाउँ है। ठिक छ, त्यसो भए अब हामी अब रमेश प्रसाईहरू एक ठाउँमा आउँदै हुनुहुन्छ, अब स्पिकर नै आउँदैछ, त्यहाँ बोलाउँ, आफ्ना कुराहरू राखौँ, त्यहाँ गएर बोलाउँ के, शान्त भौँ।
एकदम सभ्य भव्य तरिकाले।
ल खाना खाएर आउँदै हुनुहुन्छ हो, त्यसो भए यहाँ एकछिन बसौँ, शान्त भएर बसौँ यहाँ। ल आउँदै हुनुहुन्छ सर।
निर्मलाको हत्याकाण्डको दलालले मारेको मान्छे
आशा गरौँ के, आशा गरौँ के, अब आशा नगरेर क्यारे त अब हामी त उ गरेर भएन नि, त्यही त अब आशा त गरौँ।
हामीलाई आशा छैन, रविलाई फसाउँछ भन्ने छ, निर्दोष मान्छे फसिन्छ भन्ने पीडाले
अनि यो ढुङ्गा मुढा गरेर नै काम छैन। हेर्नु, हामी शान्ति तरिकाले गरौँ।
सबैलाई चिन्ता त्यही छ के, तपाईँलाई चिन्ता, हामीलाई चिन्ता।
फसाइयो, निर्दोष मान्छेलाई किन फसाइयो? सत्य तथ्य बाहिर ल्याएर गर न, किन भित्र थुने रविलाई?
जसरी तपाईँले प्रश्न राख्नुभयो यो प्रश्न हाम्रो पनि त्यही हो।
अब यो त अनुसन्धानमा विकास सबैलाई राख्छ।
त्यही भएर हामी
रवि लामिछानेले नै भनेको कुरा हो कि अनुसन्धानमा म जहाँ पनि जान तयार छु भनेकै कुरा हो। अब ती कुराहरू
उसलाई बोलाएका भए त आफै गाडीमा
ठिक छ, नआत्तिनुहोस्।
यहाँ नगरौँ त, सबै यहाँ लिडरमा एकजना।
तपाईँको आवेग पनि हाम्रो जस्तै छ, हाम्रो पीडा पनि त्यस्तै छ। यो आन्दोलन सुन्नुहोस्, यो आन्दोलन यस्तो होस् कि सबैले गर्व गरोस्, वा यस्तो पो आन्दोलन भनोस् के, त्यस्तो होस्।
ए रमेश प्रसाइ उहाँ सडकमा निस्किनु भयो अरे, निस्किनु भयो अरे, हामी त्यहीँ जाउँ बरु।
खाना खाएर आउँदै हुनुहुन्छ, ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस्, ल हिँड्नुहोस्, शान्त हिँड्नुहोस्। ल बाटो चाहिँ बन्द गर्न नदिउँ है, ल बाटो
बाटो बन्द गर्ने हो?
कहाँ हुन्छ, हुँदैन, बाटो बन्द पनि कहीँ हुन्छ।
कहाँ जान लाग्यो अब? कहाँ जान लाग्यो अब? कहाँ टोली?
टोली अगाडि पठाउन लाग्यो, मिलेर जाउँ है, शान्त तरिकाले, ल शान्त तरिकाले जाउँ, शान्तपूर्वक है, शान्तपूर्वक।
सबले एक कुइन्टल हेडल गरेर 50जना रहेछन् लिडर।
यो तपाईँहरूलाई देखाइराखेका छौँ, बन्द छैन, बन्द यो देश खुला छ, यो पनि तपाईँहरूलाई जानकारी रहोस्। सबैको भावना एउटै नहुन सक्छ, हामीले बुझाइराखेका छौँ। मैले बारम्बार भन्ने गर्छु, बन्दले समस्या होइन। आज गरिबका पेटलाई भोको बनाएर मारेर आन्दोलनले केही पनि पाउँदैन। अनुसन्धान गर्ने प्रहरीको अधिकार हो, त अनुसन्धानमा साथ दिने गरी शान्तिपूर्ण आन्दोलन गरौँ, जुन आन्दोलनलाई सबैले गर्व गर्न लायकको आन्दोलन होस्। तोडफोड गरेर, चक्काजाम गरेर, कसैलाई गाडी बन्द गरेर समस्याको समाधान हुँदैन। र रविकै समर्थक भएर हामी यहाँ आउँदै गर्दा रविले सिकाएको पनि बन्द गर्नुपर्छ भन्ने सिकाएका होइनन्। सबैभन्दा पहिला कुनै पनि राजनीतिक दलले बन्द गर्दै गर्दा स्टुडियोबाट सबैभन्दा पहिला चिच्याउने नै रवि लामिछाने बन्द गर्नु हुँदैन भनेर त्यही हामी रवि लामिछानेको कार्यक्रम यो अभियानमा आउँदै गर्दा हामीले बन्द गऱ्यौँ भने हामीप्रति बढ्दो वितृष्णा पैदा हुन्छ। त्यसकारण बन्द नगरौँ, सबै असल नागरिकको परिचय दिउँ। कसैले हिजो घुसपेट गरेर, कसैले नेपाल बन्द, चितवन बन्द गरेका पम्पलेट बाँडिएका देखेको थिए, त्यस्तो कदापि नहोस्। बन्द यो अभियानमा छैन।
स्वतःस्फूर्त रूपमा नागरिक जुटेको छ। पार्टीभन्दा देशलाई माथि राखेर, देशको झन्डालाई माथि राखेर हरेक नागरिक जुर्मुराएको यो परिस्थितिमा सबै नागरिकलाई सभ्य हुन हामीले आह्वान गरेका छौँ। र जानकारी रहोस्, कतिलाई बन्द छ कि भन्ने छ, चितवनमा बन्द छैन, यो खुला छ। तपाईँहरू पनि आवत जावत गर्न सक्नुहुनेछ। कहीँ जाँदै हुनुहुन्छ भने तपाईँहरू निर्धक्कपूर्ण तरिकाले यात्रा गर्न सक्नुहुनेछ। यतिखेर हामी 24 कोटीमा छौँ।
बन्द छैन हाम्रो कार्यक्रममा, कसैलाई अवरोध बाधा हामीले पुऱ्याएको कसले
सर त्यो जान पायो भने सबैजना
जाने, जाउँ न, जाउँ जाउँ, सबै जाउँ।
स्वच्छ विचारको व्यक्तिलाई हामीले चाहिँ स्वच्छ विचार नै दिएर हामीले उन्मुक्ति गर्न खोजेको।
हो,
भोलि बिहान कसैको घरमा कोही झुन्डिएर मर्ला,
अलिक भ्यू माथि बनाएर देखाउनु के।
आफ्नो कारणले, श्रीमतीको कारण, दाजुभाइको कारणले झुन्डिएर मर्ला अनि अर्कालाई फसाउन खोज्ला, त्यो कसैलाई पनि नहोस् भन्ने हाम्रो मात्रै यो हाम्रो जनविचार हो।
छोड्नुहोस् छोड्नुहोस्,
त्यसमा हामी खुलेर
जाउँ जाउँ, ल हिँड्नुहोस् उतैतिर, सबै जाउँ उतै है।
तर होइन सर, एउटा मेन लिडरले ग्रुपिङ भएपछि एउटा मेन लिडरले लिडरसिप भएन कि, एउटा मेन लिडरले नै उ गरेर उसले बोल्न पऱ्यो कि, यहाँ सबै भइदियो कि।
अब पर्सिसम्मको 5 दिनको म्याद हो। अस्ति बिहिबारबाट पर्सि फेरि ऊ हुन्छ। त्यसपछि आउने निर्णय अनुसार कसरी आन्दोलन गर्ने यहाँ सबैको नेतृत्वमा सल्लाह गरेर हुन्छ। पर्सिसम्मको लागि हो। सही कुरा बाहिर आओस्, हामीले भनेका छौँ कोही दोषी हो भने उम्किनु भएन, तर निर्दोष मान्छे फस्नु भएन। हेलो हेलो, हजुर, म 24 कोटीतिर छु है, 24 कोटी छु। तेरो क्याब कहाँ पऱ्यो बाबु यार, यार कतापट्टि खस।
तर विचार गरौँ कि एउटा खुट्टाले टेकेर परान गएछ भने म यहीँ भर्खरै मैले चाहिँ मलाई गोली हानेर मार्न म तयार हुन्छु।
ल,
होइन, जे भन्यो भने भएन नि त। आफू मर्ने मर्नुको कारण प्रधानमन्त्री हो भनेर लगाइदिँदैन भने प्रधानमन्त्री समात्न मिलेन नि त। झुन्डिने म मर्नुको कारण अहिलेको केपी ओली हो भन्यो भने केपी ओली समात्ने।
र यो बाटो खुला छ, यो दृश्य देखाउन हामी देखाइरहेका छौँ। हामीले नै प्रयास गरेर बन्द गर्नु हुँदैन भनिराखेका छौँ। केही व्यक्तिहरू बुझ्नुहुन्न, उहाँहरूलाई बुझाउनुपर्छ र सही सत्य तथ्य कुराहरू बाहिर आओस्, छिटै आओस्। यस्तो तरिकाले देशमा अशान्ति नहोस्, शान्तपूर्ण तरिका माहौल बनोस्। प्रहरीले पनि जनतालाई विश्वास गरोस्, जनताले पनि प्रहरीलाई विश्वास गरोस् र सबैले सही सत्य समाचारका लागि पर्खाइ गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। होहल्ला गरेर बन्द गरेर समस्याको समाधान छैन। निकै नै बाक्लो उपस्थिति रहिरहेको छ। घामले गर्दा पनि धेरै नागरिकहरू यहाँ हुनुहुन्छ, देख्न सक्छौँ दृश्यले कैद गरिराखेको छ। जो यो आसपास, यो 24 कोटी क्षेत्रको आसपास निकै नै बाक्लो रूपमा देख्दैछौँ मान्छे। मैले तपाईँहरूलाई देखाइराखेको छु, म 24 कोटीबाट देखाएको हुँ। पानी खाऊँ न, पानी चिसो पानी छ। र यतिखेर यो दृश्य हो 24 कोटीबाट। म छु अर्जुन भूषाल। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो अपडेट। विश्वभरि रहेका हरेक नागरिक मनमा पुर्याइदिनुहोस्। र हामीले बन्द छैन यो जानकारी गराइराखेका छौँ। चितवन बन्द भनेर कतिले हल्ला गर्नुभएको थियो, बन्द चाहिँ छैन, खुला छ। यो जानकारी तपाईँहरूलाई गराएँ। निरन्तर रूपमा अस्तिदेखि नै तपाईँहरूलाई अपडेट गराउन केन्द्रित छु।
बिजी हो यार दादा त के हो।
म त खोलिदिउँ है, हेल्प मागेँ। करिब 4500 प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। प्रहरी पनि बाक्लो रूपमा परिचालन गरिएको छ यहाँ। र तपाईँहरू सबैले यो म्यासेजलाई अत्यधिक मात्रामा सेयर गर्नुहोस्, अत्यधिक मात्रामा। हामीले निरन्तर रूपमा यो चर्को घामबाट पनि तपाईँहरूलाई अपडेट दिइराखेका छौँ, तपाईँहरूलाई सन्देश दिइराखेका छौँ। हरेक तपाईँहरूले जानकारी पाउनुपर्छ, विश्वभरि रहेका हरेक नागरिकले एउटा सन्देश पाउनुपर्छ, जुन सन्देशबाट साँच्चीकै एउटा सुन्दर समाज निर्माणको यात्रामा हरेक जुट्नुपर्छ भन्ने तपाईँहरूले म्यासेज प्रवाह गरिराखेका छौँ। भरेर आउनुभयो।
जाउँ, जाने हो त?
जाने जाने।
जाउँ। र तपाईँहरूले यो म्यासेज सेयर गर्नुहोस् र अहिले फेरि तपाईँहरूको माझमा एकछिनमा जोडिने बाचाका साथ अहिलेलाई म अर्जुन छुट्टिने अनुमति चाहन्छु र एउटा म्यासेज बारम्बार प्रवाह गरिदिनुहोस् र अर्को अपडेटमा फेरि आउनेछु। र जुन मैले अन्तिममा एकछिन अपडेट गराउन चाहेँ, जो चितवनमा बन्द बन्द भनिएको थियो त्यो बन्द चाहिँ छैन है। बारम्बार रूपमा हामी आफैले हिँडेर बाटोलाई खुला गराइराखेका छौँ, सन्देश दिइराखेका छौँ, जुन सन्देशबाट सबैलाई म्यासेज जाओस् भन्ने छ। र यो अपडेटबाट अहिलेलाई भने बिदा हुन्छु र बाँकी अपडेट फेरि गराउनेछु। केही समय तपाईँहरूको माझबाट एउटा म्यासेज दिइराख्नेछु। ठिक छु, म यहाँ लाइभमा छु।
लाइभमै हो?
हजुर, यहाँ उहाँहरू पनि यो अभियानमा आउनु भएको छ। यहीँ बसिरहने को जाने, म निस्किन्छु त्यो।
त्यो के के देखा त?
म लाइभमा 4000 नेपाली मनले प्रत्यक्ष रूपमा अहिले हेर्दै हुनुहुन्छ है।
कतिजना दर्शकबिनले हेर्दै हुनुहुन्छ?
भेटेर कुरा गरौँ ल
टोपी लाएर गर्नुभयो क्या, कालो सालो भयो।
पानी खान मैले पानी खाएको थिएँ।
यताउता मान्छे
है। ल thank you. कतिलाई लाग्ला किन अपडेट दिइराखेको छ, किन अपडेट दिइराखेको छ भन्ने हुनसक्छ। अपडेट दिनुको अर्थ भनेको सबैलाई जानकारी हुनुपर्छ, सत्य तथ्य सबै कुरा के भइराखेको छ थाहा हुनुपर्छ। मान्छेमा शङ्का के होला कसो होला भन्ने छ। नमस्ते, आराम कजना? हस् हस्।
ल म उता दाइलाई फोन गर्छु, म मिलनदीपलाई। कति तिनीहरू हिँडिसकेको सकेन।
लाइभ देखाउँदै गर्दा अब सबै दृश्यहरू कैद हुन्छन्, त्यसलाई पनि तपाईँहरूले बुझेर ग्रहण गरिदिनु होला। र म्यासेजलाई हरेक मनमा पुर्याउने एउटा जमर्को छ। विगत हामीले सन्देश प्रवाह गर्ने, साँच्चीकै हरेकलाई अपडेट दिने, हरेकलाई सन्देश दिने हाम्रो यात्राले साँच्चीकै यतिखेर भरतपुरमा छौँ, जो भरतपुरको जनजीवन हिजोदेखि नै अस्तव्यस्त छ। यहाँ हरेकले आफ्ना कुराहरू राख्ने गर्नुभएको छ र मैले भनेको छु आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। यो आन्दोलनले कसैलाई दुःख नदियोस्। आन्दोलन गर्दै गर्दा सबै नागरिक गर्वका साथ भन्न सकुन् कि यस्तो पो आन्दोलन हुनुपर्छ भनेर भन्ने वातावरण सिर्जना होस् र सत्य तथ्य छानबिनका लागि सबैले पहल गरौँ। प्लिज सेयर गर्नुहोस् है। म जिल्ला प्रहरी कार्यालय अगाडि जाँदैछु।
पानी आउँछ दाइ। हट दौडायो नि एकछिन यार। तपाईँ कहाँ हुनुहुन्थ्यो?
यतै थिएँ। र धेरैलाई के होला कसो होला भन्ने छ। आयो उड्यो। हरेक अपडेट दिइराखेका छौँ। यहाँ रमेश प्रसाईजी पनि आउनु भएको छ। यो लाइभको मैले सुरुमा अलिकति जोडिसकेको छु उहाँसँग र फेरि यो मैले सबै दृश्य देखाउन चाहेँ। कतै बाटो बन्द भनेको कारणले पनि त मैले बन्द नगर्नका लागि सबैलाई अपिल गरेँ। र मेरो सोच माहौललाई अस्तव्यस्त बनाउने होइन, माहौल बिगार्ने होइन, यो मासलाई सन्देश दिने मात्रै हो। म अगाडिको दृश्य कैद गर्दैछु जो निकै नै बाक्लो बाक्लो रूपमा यहाँ उपस्थित देख्दैछु मैले, निकै नै बाक्लो रूपमा उपस्थिति छ।
सबैका आफ्ना विचार छन्, सबैका आफ्ना भावना छन्। नमस्ते, आराम नफाल, बाहिर नफाल है, बाहिर नफाल है। सबै यहाँनिर सबै जमघट हुने क्रम जारी छ, भइराखेको छ। देख्न सक्छौँ बाक्लो रूपमा देख्न सक्छौँ नागरिकहरूलाई यो म्यासेज देख्न सक्छौँ। बाक्लो रूपमा यो उपस्थिति मैले कैद गरिराखेको छु, दृश्यमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अहिले तपाईँहरूको माझबाट छुट्टिने अनुमति चाहन्छु। अर्को अपडेट फेरि केही समयपछि गराउनेछु। निकै नै घाम छ र एकछिन आराम गरिसकेपछि तपाईँहरूको माझमा पुनः जोडिने बाचाको साथ अहिले म अर्जुन छुट्टिने अनुमति चाहन्छु। यो अपडेट छ भरतपुरको यो जिल्ला प्रहरी कार्यालय अगाडिबाट हो। करिब 4100 हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो दृश्य कैद गर्नुहोस् र हेर्न सक्नुहुनेछ हजारौँ मात्रामा जो नागरिकहरू स्वतःस्फूर्त रूपमा न पार्टीको झन्डा लिएर देशलाई सम्झेर देशको झन्डा बोकेर यहाँ देख्न सक्छौँ कैयौँ नागरिकहरू यसरी यो उपस्थितिले कैद गर्छ कि साँच्चीकै सकारात्मक चाहने, यो देशमा केही चाहने, राम्रो समाज निर्माण गर्न चाहने हरेक नागरिक यसरी उपस्थिति भएको देख्दै गर्दा यसले एउटा जनआन्दोलनको झल्को दिन्छ। देख्छौँ यो उपस्थिति आफैमा एउटा ऐतिहासिक छ र सही सत्य छानबिन होस्। मैले बारम्बार भनेको छु, यदि दोषी रवि लामिछाने हुनु भने पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ, तर निर्दोष मान्छेलाई कुनै प्रपञ्चमा फसाइने रणनीति यदि बुनिएको छ भने कैयौँ युवाहरू यसरी नै सडक तताउन बाध्य हुनेछन्। त्यसको फेरि परिणामलाई राज्यले थेक्न सक्दैन। त्यसकारण बाँकी अपडेट तपाईँहरूलाई फेरि गराउने बाचाका साथ अहिले म अर्जुन भूषाल छुट्टिने अनुमति चाहन्छु। रमेश प्रसाइ आउनुभएको त्यहाँ एकचोटि हेर्दा।